यो साडी पनि मलाई मन पर्यो, तर यो खाट हेतो त दिन्छु गिफ्ट आफ्नो नानीलाई साथीहरू। पैसा कति पर्छ? हमर गा दे हा। नहीं गची। हेलो, गुड मर्निङ, नमस्ते एन्ड गोर लाग्छु सबैके। Welcome and welcome back to my channel Lakshdeep Vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा भ्लग स्टार्ट गर्दैछु। अनि मेरो हातमा मेरो छोरीको बर्थडेको कार्ड छ साथीहरू। अहिले चाहिँ म बाँड्न जाँदैछु। मेरो ससुराले त बापरे 2 गतेदेखि 2, 3, 4, 2 दिनमा सब कार्ड बाँडिसक्नुभयो। ल भन्नु त, सबजना बिर्सिसक्यो होला मेरो नानीको बर्थडे 24 गते, 1 महिना अगाडि नै दिनुभयो। ल भन्नु त। सो यदि मेरो भ्लग हेर्दै हुनुहुन्छ भने 24 गते हो है मेरो नानीको बर्थडे, फागुन 24 गते, यही अब अर्को आइतबार। आउनुहोला तपाईँहरू पनि। सबैको घर घरमा त निम्तो पुऱ्याउन सक्दिनँ होइन, कतिजनालाई त मैले फोटो नै पठाइदिएँ फेसबुकमा, टिकटकमा, अनि आउनु भनेर भनेको छु। अब हेरौँ आउँछ कि आउँदैन। अनि यो चाहिँ म अब चोकमा दिन जाँदैछु उता दिदीहरूलाई, साथीहरूलाई। चोकमा पनि छ नि त मान्छेहरू, दिन जाँदैछु यो। अनि गाउँमा चाहिँ अहिलेसम्म बाँड्नु भएको छैन, गाउँमा चाहिँ भोलि बाँड्नुहुन्छ। गाउँको मान्छेले त बिर्सिँदैन नि त, सुरुमा दिए पनि बिर्सिँदैन। अरू अरू ठाउँ चाहिँ छिटो बाँडेर गल्ती गर्नुभयो क्या, एकदम छिटो। उता मैले माइतमा पनि कार्ड राखिदिएको छु, अहिलेसम्म मेरो मम्मीले बाँड्नु भएको छैन। भोलि अब मेरो ड्याडीको छुट्टी हाफ बेला, अनि भोलि चाहिँ बल्ल बाँड्नुहुन्छ भनेर भन्नुभएको छ, किनभने बिर्सिन्छ नि त। अब मेरो घरमा त फेरि साथीहरू एउटा सुइया पनि हराउँदैन, कार्डको त कुरै नगरौँ। हाम्रो त हाँ हामीलाई त के भन्छ, 2 महिना अगाडि, 6 महिना अगाडि दिनुभयो भने पनि हामी बिर्सिँदैनौँ, किनभने कार्ड हराउँदैन मेरो घरमा। मेरो ससुराले जबसम्म त्यो मतलब कार्डको बिहे सकिँदैन तबसम्म फ्याल्नुहुन्न क्या, पुरा त्यो गरेर राख्नुहुन्छ, सजाएर त नभनौँ होला, मतलब हिफाजतको साथ राख्नुहुन्छ के, हराउँदैन मेरो घरमा। तर मेरो भाउजूले भन्नुहुँदैछ, तोर कार्ड त कति गेलो गेलो अचार खाके हराइदिनु अरे। अचार खानुहुन्छ कार्डमा, बिहेको कार्ड आयो भने। त्यो अरू अरूको घरमा त हराउँछ होला अनि बिर्सिन पनि सक्छ, तर हाम्रो घरमा चाहिँ हराउँदैन। त्यही पनि याद राख्नु, 24 गते हो मेरो नानीको बर्थडे, फागुन 24 गते आइतबार आउनु होला सबैजना। अनि अब मैले त्यो जुन साडी मैले अर्डर गरेको थिएँ नि, त्यो सेम साडी मेरो बेबी पिङ्क कलर छ, अलिअलि म्याच गर्यो क्या। पिच अनि बेबी कलरमा खासै डिफ्रेन्स हुँदैन नि त, अलिकति 19-20 को मात्रै। अनि बुढाले भन्नुहुँदैछ तँसँग सेम यही साडी छ, बरु अर्को साडी लिँदा हुन्थ्यो, अर्को कलर लिँदा हुन्थ्यो होइन। अब के गरौँ नगरौँ, तर आएको छैन मेरो सामान। मैले भनेँ नि त कि मैले, तर कस्तो बुझ्ने, कस्तो बुझ्ने अनलाइनवाली त्यो चाहिँ, जहाँ चाहिँ मैले अर्डर गरेको थिएँ नि, उहाँ चाहिँ एकदम बुझ्ने खालको क्या। हमरा नै थाहा छो, नै थाहा छो हमरा। मैंने राख्नु पैसा निकाल के लिए आ राख्ने हमे सुनलाई। हमर बिना काम नै हेछु इटा घरमा, मतलब मेरो बुढाको। अब नै राख्नु माथा नै छो। अनि के भन्छ साथीहरू, कतना डिस्टर्ब गर्छु र भ्लग बनाउने दिएछु र म कहाँ पुगेको थिएँ म, रिसै उठ्छ। कहाँ पुगेको थिएँ म? मतलब तिनटै रेडी भइसकेको थियो क्या, अनि अलिकति मात्र बाँकी थियो मेरो, के हुक लगाउन कि के बाँकी थियो। अनि यस्तो भन्नुभयो तपाईँको चाहिँ अलिकति बाँकी छ। अनि मैले यस्तो भने क्या, मौकाको फाइदा उठाएँ कि ल नि त दुईवटा पठाइदिनु, अनि मेरोवाला यदि म आफ्नो बुहारीको साडी हेर्छु, यदि मलाई मन पर्यो भने म लिन्छु, अनि मन परेन भने म लिँदिनँ भनेर भने क्या। अनि अब अरू भएको भए त त्यत्रो मेहनत होइन, स्टिच गर्नु पर्यो, सिलाउनु पर्यो भन्थ्यो नि त, त्यस्तो हुँदैन म्याम, यो तपाईँको नापको हो, कसरी त्यो गर्नु भनेर। तर केही भन्नु भएन कि ल ल हजुरको इच्छा, यदि मन पर्यो भने सम्झिनु ल म्याम भनेर। अनि लिएँ। हिजो मेसेज गर्नुभयो, मन पर्यो सामान म्याम तपाईँलाई? अनि अँ राम्रै लाग्यो भनेर भने। अनि मैले आफ्नो साडी देखाएँ क्या उहाँहरूलाई कि हेर्नु न सेम सेम परेछ, मेरो त दिमागबाटै निक्लेको थियो कि पिच कलर र baby pink colour same same पर्न सक्छ भनेर। अब के गर्नु, लिनु कि नलिनु भनेर मैले म्यासेज गरेँ। यस्तो भन्नुभयो, अब तपाईँको इच्छा म्याम, त तपाईँको सामान चाहिँ रेडी छ, यदि लिनुहुन्छ भने हामीलाई भन्नु ल भनेर। उही कति राम्रो रे। यो सोचिरहेको छु, विदेशमा कसरी चल्छ रे म बिना? हाँ रे, यता त कुछु नि भेट्छु मर हमे ने रछुन त। हो त के भेटा देछु? हो थो राख्लै कुन फिलिपिनी कि के कुन हुन्छ मलेसियामा? मलेसियामा कुन के नङ छोरी रछ सानो, कुन कास्ट के, कुन जात रछ? थार्नी रछ। केही भेट्दैन म आइन भने, छक्कै पर्छु म त। पेन्टी रा नि अब कुन दिन नै यहाँ आगिन पजर्तो, यहाँ फायर पेन्टी हुन्छ यो। आज सुक्छु र तोर पेन्टी, ये त देख। कहिया सुक्छु? अब त उटामा आगिन लाग्तो रौदे यसे, देख नि कहियो न कहियो। एक यहाँ जिउ यस्तो भद्दा भद्दा लागिरहेछ नि मलाई। छ्या। कस्तो पहिला जस्तै खाइरहेको छु त खाना। मेरो पोर्सन त धेरै भएकै छैन साला। के कारणले भद्दा भद्दा फिल भइरहेछ, एकदम मोटाएको जस्तो क्या। वेट पनि नाप्दा चाहिँ 2 केजी मोटाएको छु। कहाँ मोटा छु नि यतना? कुनटा भिटामिन लाग्छ हमरा? रातकर भिटामिन लाग्छ कि हमरा रे? बेसी। भित्र आउनु न सर, म साडी लिन्छु, पेमेन्ट गरिदिनु सर। अब त्यहाँ साडी लिन भने म अर्को साडी नलिनु, म त लिन्छु साडी। सो, यो साडी पनि मलाई मन पर्यो, तर यो कलर चाहिँ लिँदिनँ, येल्लो कलर, अर्कै कलर लिन्छु। अब कुन लिनु रे? लिनु रे, कुन लेउ रे? इतना येल्लो नै मनपर्छ फेरि, के भएको मलाई? हल्दी रसम धेरै लाग्यो कि क्या हो मलाई? ल हेर्नु त, यो पनि मन पर्यो फेरि येल्लो कलर। हामी चाहिँ यहाँ नानीको ब्यानरको लागि प्लस बिजली बिल तिर्न आएको छौँ। सो, हामीलाई ब्यानरको पनि नाप दिउँ साथीहरू। सपिङ गर्न आउनु भएको छ मेरो बुढा पनि चाहिँ नयाँ नयाँ लगाएर बर्थडेमा।
हाफदेखि हाफ हाफ, फोहोर फुल दामी छ, इटा दामी छ। यो ग्रिन कलर छ। यहाँ देख्नु, ट्राई गर्न दामी छ। यो ग्रिन र यो दामी छ। हमर चोइस।
तोर चोइस? भा, तोर चोइस लेउ एकर मतलब।
दामी दामी लाग्छ क्या।
अब मेरो बुढाको कपालै छैन साथीहरू, सबमा लाग्छ चोरै जस्तो। चोमु माल। खाटो हेतो त। इटा कलर त छो। छो त इटा कलर। के के ट्राई गरिसक्नुभयो? मलाई चाहिँ यो कलर मन परेको थियो, बट साइज भएन मेरो बुढालाई। आर्मी। पुठिया नै छ, गाना नै छ त। बरु हमे लगले ले छिन हो। छौरा आदमी टाइम लाग्छ।
25।
सब कुनो एथै एछिन लेबे।
दाम केतना केतना पड़लो, ओर विचार कर दिनु। 1000 टका फुल बेचा पड़लो, 1500 टका।
महँगो, यो महँगो चाहिँ एकदम महँगो।
25 टका है।
2200, 2200, बहुत, 2200 उतना बढ़िया दाम देला।
2000।
देखे, 1000 टका तोरा फुल बेच 1000 टका करि देलो छन्। खाली पेन्ट हम तोरा फरक पड़े छै। पेन्ट तोरा 1500 टका में लगा देलो छन्। त पेन्ट लगाएन तो कहियन। टिकाउ है, कलर सलर नहीं
खिचे लगने जिम्मा।
कुन जिम्मा सर, अपना चोबाले निकालिए।
खिचे त हमरा पड़तै।
मौगी ज्यादा के खिचे देते?
जिम्मा त इटा पेन्ट खिचे।
के खिचे लगे दोसर?
बर्थडे कखरू, बर्थडे कखरू लाग्छे भगवान। म किन्छु किन्छु, बुढाले पनि किन्नुहुन्छ ल भन्नु त। त्यहाँ र नि यहाँ जम्मा लगाएको असले त छु उजरा भेष। यहाँ कटु हे जम्मा लगाएको डेकोरेसन करते रहन। चिनिन्छ नि त, बर्थडे गर्लको बाउ हो भनेर अलिक होइन, धेरै काम गर्दैछ रे। कते सोझा हेले, हाँ?
आयो, तर जुत्ता के खालको किने? यो चाहिँ नानीको मालाको लागि बुझ्न आएको छु हो, के कसरी छ?
9100।
डिजाइन यहाँ र त।
दोस्रो डिजाइन छ फुलवाला।
कहाँ देखा देला त फुलवाला?
त्यो डिजाइन त यहाँ बढ़िया छ के देखो।
दिन्छु गिफ्ट आफ्नो नानीलाई साथीहरू। पैसा कति पर्छ त? बना दिइहाल्नु। उता बुढा चाहिँ बाइकमा हावा हाल्दै हुनुहुन्छ अनि प्लस निम्तो पनि दिनुहुन्छ ग्यारेजवालालाई। म चाहिँ यहाँ यही छ चप्पल बनाउने मान्छे। चप्पल चाहिँ हातमै अघिदेखि बोकिरहेको छु, सिलाउँछु भनेर आएको थिएँ, त्यो उक्कियो नि त। अब बन्छ कि बन्दैन अब अहिले सोध्छु। भरे ल उता गएँ चप्पल बोकेर। जे गर्न आएको छु त्यो चाहिँ गर्दिनँ, अरू अरू काम चाहिँ त्यो मालासालाको बारेमा चाहिँ सोचेको थिइनँ। ज्वेलर्समा निम्तो दिन गएँ नि त दादालाई, ज्वेलर्सवाला दादालाई। अनि अब भने माला पास्नीमा माला दिएको थिइनँ नि त, त्यही भएर चप्पल गे बनाउनु। हे तु लबर निकाली देखो। असली छ त उता। म चाहिँ यहाँ साडी लिन आएको छु साथीहरू, चोइस गर्दैछु कि मलाई चाहिँ मतलब साडी विथ ब्लाउज पनि चाहियो नि त। ब्लाउज सेम सेम कलर भयो भने अलिक धेरै राम्रो देखिन्छ। सो मलाई यस्तो साडी मन परेको छैन, तर यसमा फेरि ब्लाउज छैन अरे। मन चाहिँ एकदम परेको छ तर मलाई यो साडी। अनि यता पनि मन परेको छ। खै कहाँ दाम नै थाहा छ। यो मन परेको छ मलाई, तर यसमा ब्लाउज छैन क्या, म ब्लाउजवाला लिनु मन छ। सो एउटा यो पनि मन परेको छ, किनभने मेरो नानीको लेहेङ्गा पनि यही कलर छ नि त, अनि सिम्पल पनि लाग्यो। यसमा ब्लाउज पनि छ। पेटीकोट चाहिँ अलिक डिस्कलर, यो कलरको भेटिनँ, अब यो पनि मिल्छ तल। सो लिइसकेँ साथीहरू साडी, त्यही साडी लिएँ, लास्टमा देखाएँ नि तपाईँहरूलाई, त्यही साडी लिएँ। अनि बुढाले पनि लिनुभएको छ, उहाँ चाहिँ जानुभयो, दिक्क लाग्यो नि त उहाँलाई, कति धेरै बेर लगाएँ नि त मैले। अनि यता हो नजिकै, अब जाँदैछु फेरि सिलाउन दिनु पर्यो बा, सिलाउन फेरि पैसा लाग्छ रे, 800 टका ब्लाउज, 800 700 त्यस्तै लिन्छ नि त फर्मवालाको। अनि साडीको मिलाएर 2000 2500 परिहाल्छ त्यस्तो। अब चाहिँ फेरि पूजामा जानुपर्छ हामीलाई यता टाढा, धेरै टाढा गोइगढा गाउँ हर्दीबारी यदि हेर्नु भएको छ भने उता पनि निम्तो दिनुपर्छ नि त। अनि पूजा पनि छ, एकै लाटो एक तीर से दो शिकार होगा नि त साथीहरू होइन। निम्तो पनि दिने अनि पूजा पनि खाएर आउने। मेरो सासू चाहिँ रात बस्नुहुन्छ अरे, हामी चाहिँ आउँछु बुढाबुढी। अनि म चाहिँ एउटा कुरा मलाई कस्तो चित्त नबुझेको साथीहरू तपाईँहरूसँग सेयर गर्दैछु म। अहिले भोट त्यो चलिरहेछ नि त होइन, अनि अब सबै पार्टीहरूले भोट माग्न यताउता गरिरहेछन्, कति मेहनत गरिरहेछ होइन, खटाइरहेछन्, सफारी गाडी डिजे गुम्काइरहेछ। अनि त्यस्तो अब भोट माग्न जाँदा अर्को पार्टीले टिकटकमा आउँछ नि होइन, घन्टी बजाउँछ कि छतबाट कि घन्टीमा यस्तो, त्यो चाहिँ मलाई कस्तो डिसरेस्पेक्टफुल जस्तो लाग्यो कि। अब भोट दिनु नदिनु त्यो त तपाईँहरूको मनको कुरा होइन, इच्छा हो। घन्टीमै दिनुहोस् कि ब्यान्ड बाजामै दिनुहोस्, कुनैमा दिनुहोस्, तर अरू पार्टी आएपछि अलिक रेस्पेक्ट चाहिँ देखाउनुपर्छ होइन। चाहे मनमा नै पछाडिमा त साला राजालाई पनि गाली दिन्छ होइन, मुखमा चाहिँ त्यस्तो नगर्नु, त्यो अलिकति डिसरेस्पेक्टफुल जस्तो मलाई लाग्यो कि। अब के थाहा कुन पार्टी जितेपछि बदलिन सक्छ दिमाग होइन, उसले पनि के बा त्यस्तै गर्छ पछि। सो भविष्यको कुरा अगाडि नै त्यस्तो नगर्नुपर्ने क्या, घन्टी बजाएर होइन। दिनु जेमा भोट दिनु, मेरो त भोटर लिस्टै छैन, अलुवामा दिनु म, त्यो पनि त्यस्तो चाहिँ नगरिदिनु जस्तो चाहिँ लाग्छ है मलाई, नराम्रो लाग्छ। सबैको अब उनीहरूको पनि आफ्नो त्यो होइन, हाम्रो आफ्नो काम गरिरहेछ उनीहरूले, उनीहरूको पनि भोट माग्ने त्यो हो नि त, अधिकार हो नि त उनीहरूलाई पनि भोट माग्ने घर घर। अब दिनु नदिनु त जबरजस्ती त खोज्दैन उनीहरूले, त्यस्तो चाहिँ नगरिदिनु है, जो जसले गर्नुहुन्छ भने म त दिँदिनँ कसैलाई। सो म चाहिँ अब रेडी हुँदैछु साथीहरू जानको लागि। मेकअप गरिरहेको छु। मेकअप पार्टी, मेकअप पार्टी को चाहिँ, मेकअप पार्टी को चाहिँ उता हमर मरद कोन गर्छु ढुल्के आँगै त सार सेक्सी बदन हमरा देखाबै छी। अनि अस्ति नै मैले जोगबनीमा किनेको थिएँ नि त्यो हल्दी रसम कुर्ता, त्यो चाहिँ भाउजूले ल्याइदिनु भयो। अनि जुन दिन हामी गएको थियौँ त्यो दिन चाहिँ बन्द थियो नि त कुर्ता। उता 80 टका ए 50 रुपियाँ मात्रै लिन्छ खोलेर त्यो फिटिङ गराउन पनि। अनि हाम्रो चोकमा चाहिँ 250 300 भन्दै थियो भगवान्। अनि त्यही पुऱ्याइदिएँ, बन्द थियो ठ्याक्कै त्यो दिन। अनि नापसाप केही दिन पाइनँ। र भाउजूले आफ्नै हिसाबले चपाएर ल्याइदिनु भएको छ। हुन्छ कि हुँदैन कि मलाई फेरि दोहोऱ्याएर काम गर्नुपर्छ है भगवान्। यहाँ इलास्टिक पनि ल्याइदिनु।
परलन तो लेखा देखि परलन तो लिया उतने।
ओ त ले।
परलन तो लिया खै नहीं ना।
कुन परल चुमाना रे?
मन भाइटी का मतने परलन ना।
एकटा बाबु त घर लाज्नु नै अरू नै थाहा छ हमरा।
नहीं सकला जी।
यो चाहिँ भाउजूले मतलब आफ्नै हिसाबले दिनुभयो, आफूभन्दा अलिकति लुज राखिदिनु भएको छ, किनभने हजुर चाहिँ मभन्दा धेरै लुदी हुनुहुन्छ। तर उहाँको कपडा मलाई फिट हुन्छ, मेरो कपडा उहाँलाई फिट हुन्छ, आफ्नो नाप दिन सक्नु भएन साला। अब हेरौँ कस्तो हुन्छ। सो म चाहिँ रेडी भइसकेँ साथीहरू। अनि फिटिङ, भगवान्, म भाउजूलाई अहिले कल गरेर फिटिङ जस्तो अलिकति पनि लागेको छैन। मतलब यहाँ हेर्नु न के गराइदिएको छ यो। यो फिटिङ हो, यसलाई फिटिङ भन्छ गाइस। पुरै होलर होलर छ, सुरुवाल पनि ढकर ढकर हुँदैछ। फेरि मलाई गराउनु पर्यो नेते चोकमा फेरि। अब के गर्नु साथीहरू, त्यो पनि लगाएँ, अलिअलि चाहिँ गरिदिनु भएको छ। भिरार मौगी जस्तो जान्छु म्याक्सी लगाएर। कस्तो देखिरहेको छु बुढा?
एकदम बढिया।
एउटा चप्पल यहाँ छ, हेर्नु न साथीहरू, केही भएको छैन, भर्खर कति दिन लगाएँ, कसरी उक्कियो। एउटा बनाउन दिएको छु त। कति चाख्लो दामी छ मेरो हिल। मर्सिन काम एकदम से बोलबम बोलबम हरदियाने हरदियाने ड्रेस मिला के एकदम।
हेलो।
हामी मितिनी मितिनी बनेको छौँ साथीहरू, सेम सेम कलर बोलबम। सो म चाहिँ एउटा बुनुको घर आएको छु, त म देखाउँछु तपाईँहरूलाई, चिनिहाल्नुहुन्छ। डान्सर बुनुको घर निम्तो दिन आएको छु। यही बाटो हो नि त, पूजा खान यही बाटो जाँदैछु, त्यही भएर। यो जेसिन पूजा एउटा कनि चाहिँ नै आन त यो आनल कि चाहेको छु न जम्मा सुन्दरी बुद्धि कते ब्लग देखिया नि। हेलो, बिहानै हान।
अच्छा, भए।
डेकोरेसन में लगाऊ।
काम करे।
डेकोरेसन कर दिया तर आएर काम में लगाऊ खाले।
हाँ, भए जेतै या मम्मी तो
काम
गाइस, हमर मम्मी एकदम बड़ी फैन।
एकरा चाहिँ बिहानै पठा दिहान।
बिहानै काम करे ने।
साँचो।
एकदम चौधरी थारनी बनी।
कते ककर सब दल छै कि आशिका डान्सर नि के ना।
हमर भग चतरी कोई छी, खाली हम नहीं देखा छी।
क्वालिटी भित्री हुन्छ ना सुत्ताला। हामी चाहिँ अहिले बोराबान गाउँ आएको छु निम्तो दिन। आफ्नो मान्छेहरू छ नि त यहाँ, अनि निम्तो दिन आएको छौँ नानीको बर्थडेको। त हामी पुगिसक्यौँ साथीहरू बर्थडे घर। ए बर्थडे घर भन्छु, पूजा नै छु। हामी चाहिँ यता निम्तो दिन जाँदैछौँ, मतलब आफ्नो मान्छेहरू छ नि त यो गाउँमा। क्यार लाग्थ्यो त नेता पाँचटा पाँचजना अहिले मौसीलाई छ। सबजनाले भन्दैछ सेम सेम ड्रेसको चाहिँ बाई दुनु ड्रेसै मिलाएको गेलो निभा दिदीको हरदियाना बोलबम मर्सिन लाग्न यार घर।
केना घर छै नहि जानै छी।
घरे नै छ गाँ रामले खोइ त गाँ छ कि कुन छ तोरा चारवटा घर छ गनी
नहि हेतौ तऽ घुरि जाइ एकरे कतऽ कोइ नहि छै।
जे त अपन कतै भोजमे देला रहोस्।
गेल त। ना गाँवमे घरे ना घरमे आदमी है। त पूरा एकदम गब्बर के गाँव खान लाग्छ। ये कितने आदमी थे। नै चिन्ह।
उठला दो हरान। चल। लरे नि साथी।
चिन्ला?
चिन्ह है। कहाँ जाओ सुझुएन कया चिन्ह याओ।
हाँ। कते गेलो छल ने त ओकरा कोइ नि छौ।
कोइ नि छौ।
कोइ नि, कते गेलो?
ओकरे कते रामू कते?
गाँव हेर्नुहोस् न, कति नि कति। हमर जिटा गाउँ बियाह हेल हतना त, वहाँ त जी माते लागल हतना। एकदम।
तुहार गाउँ त
एक त हमर गाउँ देहात।
हाँ? हमर गाउँ
नै गछि। हमर त देखिए नै छु न हमर। लेकिन एक त हमर गाउँ देहात, आर
तोहर बात जा सही हो।
हामी चाहिँ अब खाना खान आँटेको साथीहरू। बरी हट हट छु बरी।
बरी
अल्हु सहरको त अल्हु। सो, हामी बुढाबुढी अब घुम्न जाँदैछौँ गाउँ हेर्न। कुन गाउँ सानो?
हर्दीबारी।
हर्दीबारी होइन, गोइगढा हो।
गोइगढा, हर्दीबारी गाउँ।
हर्दीबारी एकरा उम्हर का छे रे, एकरा गोइगढा का छे। गोइगढा गाउँमा गाँए नै छु, घरे नै छु गे, एकर घरे नै छु देख त। दुईटा घर यहाँ छ होइन, अनि तिनटा घर त्यहाँ, अनि खतम। एतनो गाँव है कि आरो उम्हर छु, कथो छु गाँव? अरे? आरो उम्हर छु कि यहाँ गाँव छु खालि? त अब हामी जाँदैछौँ घर साथीहरू, पूजा अहिलेसम्म सकेकै छैन, कति बेला स्टार्ट भयो खोइ, उता मलाई हाट गर्नु छ नि त हटिया, हाम्रो हटिया होतै भएर हामी घर जाँदैछौँ। प्रसाद पनि खान पाइनौँ, पूजामा आएको थियौँ, प्रसाद पनि खाइनौँ। सानो मध्ये कन्या दुल्हा, हामीहरू कन्या दुल्हा हो। तोर कन्या छे कोन?
हाम्रो तोर दुल्हा।
कुन जग्गा त? ससुर। मलाई फेरि बाटै साटो मुत्नी लाग्छ रे, मुत्नु पर्यो। टुट्तो नि।
हाँ?
टुट्तो नि।
हाँ?
सानो नै चल, नै चल, तलबाट चल। अयो, खतरों का खिलाडी, मरद। वाओ, ये खतरों के, मुते दे रे, त्यो। खेलाडी कहाँ डाल, हमें मुते ल, मलाई। हम मुते। मलाई लाज लाग्छ, ऊपर से ज्यादा। त्यो चस्मा लिएको छुइनँ कि साथीहरू, धमाधम धमाधम किरा छिरिरहेछ मेरो आँखामा। दुई बेर निकालिदेलको हमर मरद। आँखा देखि किन ढुक्का छ। हेलो।
या नि बाउ। ए, भन्जा या।
दिन बाद भेटेर।
या नि। बाबु बोला दादा के। दादा या खै।
उम्हर से घुर्नु।
कौन दादा के आवे?
ए हान ल। गुदीको बर्थडे छु को, एकटा गुदी छु कि चिन्छ कि? इटा चोटि बर्थडे बहाना लगती नि इटा, सब कुनो खुसी बोलाबा। ए, हमर कति इटा छु, बर्थडेमा ई छु, ऊ छु। इटा बेर त कुछु नाइ छु नि त।
इटा चोटि सुगर दियल
छु। तोर सुगर दूध लगा दियान घाँस।
सुगर घाँस ए हान। के छी कि?
ए हान ल।
ल।
मामा कहि दे। ल।
ल।
बौ उठे रहतो, खेलतो।
उठे रहलो कि नहीं एलो।
ल त छु।
ल।
अब या मामी।
मेरो निम्तो बाँड्न कता कता कहाँ कहाँ पुगिसक्यौँ साथीहरू। ल, गरम छ कि न कोही? बिले जो खानु त मिटरमा खोसिदेऊ कि, जेना बिल काटे वाला। गरम कोइ छे? एतना हैरान करी कि हम सुन्ना घर देखिए निस।
बिले मिटरमा राखिदियो कि बिलवाला आसो भएपछि खर।
इटाम देना। इटाम।
खोलिके धरि राखी मिस ने त यो नाम नै लेखिदेला नि कभरमे लेखिदेला हातमा सजिता कहिके। त्यो ब्लग के के देख्छ त
सजिता गुदीलाई पुगाइदिएन।
सजिता गुदीसम्म पुगोस् इटा कार्ड र।
यो के
यहाँ हेर्नु है साथीहरू, यसमा मासु छ, यहाँ घुङ्री छ, धनीको चोदल हमर सिन मासु घुङ्री एकैसाथ, बापरे के खानु। सो म चाहिँ मासु पकाउँदैछु साथीहरू, यहाँ कुखुराको मासु। यता आफ्नो भ्लग लगाएको छु, यता आफ्नो बच्चासँग बोल्दैछु, अनि यता घुङ्री छ। यो घुङ्री चाहिँ भोलि पकाउने हो, आज पानीमा हालेको छु। आज चाहिँ मासु खाने, भोलि घुङ्री खाने। अनि यता मेरो बुढा हुनुहुन्छ मलाई सहयोग गर्नको लागि, थारी दे, बाटी दे, पानी दे, सन्ठी दे गर्नको लागि टहलवा। भयो। अनि मेरो सासू चाहिँ उता रात बस्नुभयो, जहाँ हामी गएको थियौँ नि आज पूजा खान, त्यही रात बस्नुभयो। भोलि चाहिँ उतैबाट संसारी जानुहुन्छ अरे, अनि त्यही कारण रस दिए, कुनै तरकारी छैन नि त, भात र मासु भात। म त खाँदिनँ हौ, मेरो बुढालाई चाहिँ भोक लाग्छ, के भन्नु, अनि मोटाउनुहुन्छ कि। अनि ससुरा चाहिँ ड्युटीबाट आउनुभयो, त्यो भएर मासु भात खानुहुन्छ। अब मासु पाकिसक्यो साथीहरू, खाँदै हुनुहुन्छ। उहाँ पनि खाएर आउनुभयो पूजा घरबाट पनि, यहाँ पनि।
जियाराम कुन मारेको छ एकदम।
पाक्ला है। उता ड्याडी खाँदै हुनुहुन्छ।